भन्नु त।
राजकुमार ठेकेदार मार्यो 27 जना कुल्ली, 7 जना थानिए मार्यो रगतको भेलुली।
त्यसपछि ज्ञानेन्द्रले कु गर्दाखेरि हो?
त्यसपछिको त्यो ज्ञानेले कुवरे पछाडिको ज्ञातली अक्षरै छैन, दरबार ज्ञ छ, केन्द्र केही पनि छैन, जनसत्ता नै छ भनेपछि अचेल सत्ता नै आयो। अनि पहिला अब त्यो गाई खाने चन्द्रलोक पुगे, मुत खाने यसै छन्, श्रमजीवी सर्वहारा त्यसैका त्यसै छन्। उम्री खाने गाई खाँदा चन्द्रलोक पुगे, उनी एउटा मुत पिने भलाकामा मुतै पिने, कुचाकामा मुतै पिने, उसैका उसै छन्। त्यो यथार्थ गीत त्यो जसले पनि पत्रकारले लेखेर दिएका छन् क्या ती।
अहिलेको भन्नुहोस् त, अहिलेको परिस्थिति।
अहिलेको परिस्थिति चारवटा युगको एउटा कल्प हुन्छ। चारवटा युग भनेका जेठो सती, माइलो त्रेता, साइलो युग द्वापर, कान्सो कली पापी भइन, यहाँ धर्मी को छ र? सब पापीको बहिनी कलियुग भनेको पापीको बहिनी, धर्मी मान्छे जन्मँदै जन्मँदैन।